नमस्ते सबैलाई। आज हामी फर्पिङ हुमाने सडक खण्डको पछिल्लो अवस्थाको भिडियो देखाउनेछु। हुमानेदेखि फाखेलसम्मको सडक भर्खरै पिच गरिएको छ, जसले यस खण्डमा यात्रा गर्न निकै सहज बनाएको छ। यसले स्थानीय बासिन्दा र यात्रुहरूलाई ठूलो सहजता र राहत प्रदान गरेको छ। तर फाखेलदेखि तलको अवस्था कस्तो छ त? त्यहाँ अहिले पिच गर्ने तयारी भइरहेको छ। त्यसैले यो खण्ड पनि चाँडै नै राम्रो हुने आशा गर्न सकिन्छ। यात्रा गर्दा एउटा कुरामा भने तपाईले ध्यान दिनुपर्ने हुन्छ। महालक्ष्मी खोलामा पुल बनाउने काम चलिरहेकोले त्यो ठाउँमा अहिले निकै हिलो छ। त्यसैले त्यहाँबाट जाँदा अलि सावधानी अपनाउनुहोला। त्यो हिलो पार गरेपछि भने बाटोको अवस्था फेरि सुधारिएको छ। कतै ढलान र कतै ग्राभेल गर्ने तयारी भइरहेकोले आगामी दिनमा अझै राम्रो हुनेछ। अब कुरा गरौं समग्र सडकको। कुलेखानीदेखि हेटौलासम्मको बाटो एकदमै राम्रो छ। त्यहाँ तपाईले सहज यात्राको अनुभव गर्न सक्नुहुन्छ। तर फर्पिङ हुमाने खण्डमा भने ठाउँ ठाउँमा सडक बिग्रिएको छ। त्यसैले यस खण्डमा यात्रा गर्दा अलि बढी सचेत रहनुहोला। त्यो खण्ड पार गरेपछि कतै ढलानको काम भइरहेको छ र कतै ग्राभेल हाल्ने तयारी भइरहेको देखिन्छ। कुलेखानीदेखि हेटौलासम्मको सडक अवस्था भने अहिले निकै राम्रो छ। यो सडक अहिले कच्ची र हिलो अवस्थामा छ।
सायद भर्खरैको वर्षाले गर्दा यो यस्तो बिग्रिएको हो। बाटोको एक छेउमा पहिरो खसेर माटो र ढुङ्गाको थुप्रो लागेको छ, जसले गर्दा सडक निकै साबुरो भएको छ। यस्तो अवस्थामा सवारी साधन चलाउनु त परै जाओस्, हिँड्न पनि गाह्रो हुन्छ। अहिले सडक छेउमा मजदुरहरू ढलान तयार पार्ने तयारीमा जुटिरहेका छन्। फलामको जाली बिछ्याउने काम धमाधम भइरहेको छ। केही प्राविधिकहरू निर्माणको निरीक्षण गरिरहेका देखिन्छन् भने ब्याकहोलोडर जेसड मेसिन पनि कामका लागि तयारी अवस्थामा रहेको छ। अहिले सडकको एउटा भाग कच्ची अवस्थामा रहेको छ। छेउमा पर्खाल निर्माण भइराखेको देख्न सकिन्छ। हुमानेदेखि फाखेलसम्मको सडक भर्खरै पिच गरिएको छ, जसले यस खण्डमा यात्रा गर्न निकै सहज बनाएको छ। यसले स्थानीय बासिन्दा र यात्रुहरूलाई ठूलो सहजता र राहत प्रदान गरेको छ। हाल महालक्ष्मी खोलामा पुल निर्माणको काम चलिरहेकोले उक्त स्थानमा अत्यधिक हिलो छ। यसले गर्दा विशेष गरी वर्षायाममा सवारी साधन र पैदलयात्री दुवैलाई आवतजावतमा समस्या परेको छ। यो खण्ड पार गरेपछि भने सडकको अवस्था केही सुधारिएको छ। केही ठाउँमा ढलान र केही ठाउँमा ग्राभेल गर्ने तयारी भइरहेकोले आगामी दिनमा थप सुधार हुनेछ। कुलेखानीदेखि हेटौडासम्मको सडक खण्ड राम्रो अवस्थामा छ, जसले गर्दा यस खण्डमा यात्रा सहज र आरामदायक हुन्छ। तर फर्पिङ हुमाने खण्डमा भने ठाउँ ठाउँमा सडक बिग्रिएको छ। यसले गर्दा विशेष गरी साना सवारी साधन र दुई पाङ्ग्रे सवारी चालकहरूलाई केही कठिनाई हुन सक्छ। आशा छ यो जानकारीले तपाईलाई आफ्नो यात्राको योजना बनाउन मद्दत गर्नेछ। तपाईको यात्रा शुभ रहोस्।